समन्वय गर्न जाम पाम हजुर भनेको छ, यत्रो बन्दुक कसले थर्काएको यो यार? अहिलेको गृहमन्त्री झन् उल्टो रहेछ क्या।
अझै पुगेन कि हो सरहरूलाई यार
होइन, हामीलाई किन बन्दुक देखाउनु परेको? हामीले त सहमतिमा गएर
यो अति भयो, अति भयो, 3 दिन भयो हामीले समन्वय गरेको। सबै को छ, सब चाहिँ गलत गलत तत्त्वहरू त्यहाँ छिरेको छ, गलत तत्त्वहरू चाहिँ त्यहाँ आएर हाबी भएको छ। काम गर्ने कालु माम खाने भालु भने जस्तै हो यो। होइन, छोड्नुहोस् यो छाता साता बन्द गरिदिनुहोस्, छोड्नुहोस्, हटाउनुहोस् छाता। यहाँ लगाइँदैन टोपी सोपी, किन लाउने? मर्न हिँडेको मान्छे हो न्यायका लागि। यस्तो पानीसँग डराएर अनि त्यत्रो लडेको मान्छे अनि त्यत्रो तिसको चाहिएर पानीले भिज्छ।
सर अब जान नदिने भयो के भन्नु
यता आउनुहोस्, यहाँ बस्नुहोस्, यहाँ
भने अब के अघि भयो को मान्छे लिन आउँदै थियो भन्नुहुन्थ्यो उहाँले, अब अहिले फेरि छैन केही पनि।
कोही आउने भएन, कोही आउने भएन सर। म देश साहबलाई भन्छु, म एकदम मलाई बाँच्ने रहर पनि छैन, किनभने यस्तो चाहिँ दलाली चाहिँ योभन्दा बरु हामी जस्तो युवा त मरेकै राम्रो। मेरो रेकर्ड हेर्नु होला, तपाईँहरूले हेर्नु पनि भएको छ म कस्तो मान्छे भन्ने कुरा। न मैले आजसम्म गलत गरेँ, न कसैलाई गलत गर्नुपर्छ भन्ने मेरो उद्देश्य रह्यो। यत्रो वर्षसम्म चाहिँ यही अन्यायमा परेका नागरिकको लागि लड्या होइन। र अर्को कुरा कतिलाई चाहिँ के चर्चा चल्यो भने कुशलव केसी मन्त्री, मन्त्री पनि खाँदैन म, फेरि मन्त्री खानका लागि यो गरे पनि होइन। मन्त्री मैले पठाउनु पर्यो क्या, जो चाहिँ काम गर्ने परेन। सहकारी मन्त्री चाहिँ हाम्रो संस्थाले पठाउँछ, हामी पीडितबाट पठाउँछौँ हामी, यो हो नि त, अनि काम हुन्छ।
कुरा राख्न दिनु।
अब त्यो माथि माथिबाट दुःख नबुझेको, यो पानी नबुझेको, हावा नबुझेको, अनि भुइँ मान्छेको पीडा नदेखेको अहिले गएर त्यसले सक्छ काम गर्न? सक्दैन।
अब हजुरहरूले पनि कुरा चाहिँ बुझिदिनु पर्यो, किनकि हामी पनि यतिकै त बौला भएर आएका होइन, बौला बनाइएको हो।
त्यही भएर हामीलाई न्याय
अब यो बौलाले जे पनि गर्छ नि त, बौला मान्छे बौला पनि जे पनि हुन्छ। त्यही भएर यो पागल बनाइएको, यो पागलमा तपाईँ हामी नपरौँ। तपाईँ हामी त दाजुभाइ हो नि, भोलि दसैँ आउँदैछ एउटै घरमा गएर टिका लगाउने हो। अनि
हजुर
होइन, तपाईँहरूबाट मर्नुभन्दा त्यहाँ गएर हामी हतियार बिना, सलाई बिना, चक्कु बिना, के के बिना हामी गएर त्यही गृहमन्त्रीको अगाडि मरिदिन्छौँ क्या।
खै त
अब हाम्रो लाइफहरू किन, अब हाम्रा बच्चा त मरिसके, मारिसके, मारेर सिंहदरबार जलाइसके होइन, त्यहाँ भएको प्रमाण नाश गरिसके होइन, जनताको अदालत भत्काए, के के भत्काए, प्रहरीको के के भत्काए, उता भत्काए होइन, सारा त्यहाँ कुतत्व छिर्यो, कुतत्व हामीले त त्यो बचाउ भनेको, प्रहरीको त्यो जुन प्रमाण त्यो बचाऊ, अदालत बचाऊ, न्याय बचाऊ भनेको हामीले।
अब सरहरूको साथी हामी हो, हाम्रो साथी सरहरू। त्यही भएर अब हामीलाई यहाँ कुनै हामीले हजुरहरूलाई हामीलाई सुरक्षा चाहिन्छ, हामी यतिकै सुरक्षित छौँ, तपाईँहरूलाई उल्टै सुरक्षा गर्नु। यसरी चाहिँ हामी अगाडि बढ्नु पर्यो। अब तपाईँ हामी दुश्मन भएर जति लुटे लुटे, लुट्नेलाई हामीले कारवाही गर्नु पर्यो, गर्नु पर्यो।
अब यहाँ बच्चालाई बच्चालाई महरा बनाएर उनीहरूलाई मारेर अनि त्यो दलाललाई चाहिँ छाडेर अदालत चलाउन चाहिँ छाड्यो, त्यो संसद भवन चलाउन छाड्यो, हामीलाई सिर्फ भेट्नलाई मात्र चाहिँ छाडेन।
के हामीलाई कुनै स्वार्थ होला पानीमा भिजेर यहाँ बस्नुपर्ने? हाम्रो केही स्वार्थ छैन नि।
त्यसको अर्थ के हो?
हामी त सिधै के हो भने आफ्नो सहकारीमा डुबेको पैसा तिमीहरूले लाइसेन्स दिएको सहकारीले पैसा लियो, हामीलाई फिर्ता दियो, हाम्रो त यति माग हो नि।
त्यो अचम्म होइन। त्यसैले अब तपाईँहरू तालिम प्राप्त मान्छे हो, तपाईँहरू के के सेवा पास गरेर आएको मान्छे हो, विवेक राख्नुहोस्।
हामी यति महिनादेखि 36 महिनादेखि यसैमा लडिराखेका छौँ, हाम्रो अध्यक्षज्यू यसैमा लडिराख्नु।
हामीले त्यहाँ हामी लडाइँ गर्न जाने होइन, हामीले हद गऱ्यौँ भने त्यसको अगाडि हामी आफै मर्ने हो, त्योभन्दा हाम्रो अरू केही छैन। त्यसले त्यही गृहमन्त्री भनाउँदै नयाँ आएको जो छ नि,
भविष्य छ।
अब मान्छे अब शहादत किन, अब आदत
अब त उतै नेतातिर ताक्नु पर्यो, अब भएन यो।
एक त बिहान बेलुका खान नसक्ने भइसक्यो, दिनदिनै।
केही त हालतै खराब छ।
अस्ति पनि आयो, अस्ति पनि त्यत्रो कति कुरा कति के
कोही हेर्नु, उहाँ बनेपाबाट आउनु भएको छ, के गर्ने?
आफ्नै हो।
हजुरलाई भने हो नि त,
ऊ उहाँ तपाईँको पछाडि उहाँ आफै प्रहरी रिटायर हो, सब डिप्रेसन, छोराको उपचार गर्ने राम्रोसँग पैसा नपुगेर कतिपटक मलाई भन्नुभयो।
खै त आजलाई त खै त ज्याला फालेर खाने कि आन्दोलनमा आउने हामी, ल भन्नु न।
प्रहरी यहाँ उहाँ आर्मी छ, उहाँ छ, यहाँ उहाँ आर्मी हो, सब यहाँ प्रहरी आर्मी सब अहिले
हामी रहरले हो।
भोलि तपाईँहरू पनि त्यस्तै हो।
पीडा छन्। कस्तो
अब रिटायर भएपछि म पनि एउटा भुपू हो, तर रहरले आएको होइन नि यहाँ।
अनि त्यो पीडा कति छ यहाँ?
यहाँ कमजोर मान्छेलाई सताएर, कमजोर मान्छेलाई घुमाएर यात्रीहरूमा सबै प्रकारका मान्छेहरू छन्, प्रहरीका पनि छन्, आर्मीका पनि छन्, सिभिलका पनि छन्, पढेका छन्, विद्वान छन्, सबै छन्, उमेर पाकेका छन्, कलिला पनि छन्।
हामी त कोही पार्टीका झोले होइनौँ, होइन, तर भएन क्या सर, जहिले पनि हामीमाथि हामीलाई।
अस्ति पनि एनजिओमा बस्नेहरू पनि ती बच्चा पनि हाम्रै शरणार्थी हुन्।
अब हेर्नु यहाँ 76 वर्षको बुढा उहाँ रिटायर गर्मचारी।
तिनलाई झुक्क्याएर मारेर शहीद बनाएर तिनले आफ्नो प्रमाण जुटाउनको लागि सिंहदरबार चलाएका छन्। यी छेद पसेर, यी भुजिया पसेर, यी भुजिया पसेर अदालत चलाएका छन्, संसद भवन चलाएका छन्, विभिन्न सरकारी भवन चलाएका छन्। र त्यही तत्त्व बोकेर तिनीहरूको भोट छिरेर अनि हामी सिधा मान्छेलाई हामी नङ्ग्रा बिना हतियार सिभिल दुई चारजना मान्छे गएर भेट्न पनि नसक्ने भनेपछि के गर्न खोजेको? अहिले नयाँ यत्रो आन्दोलनपछि आएको सरकारले के गर्न खोजेको?
ल साथी हो, म सबैलाई देखाउँछु यो गृहमन्त्री अहिले भएका ओम प्रकाश अर्यालज्यूको नम्बर हो यो, हेर्नुहोस् है, 9841 29 38 67। सबले टिपौँ अहिलेका गृहमन्त्री जसलाई हामीले पुर्यायौँ, फोन नउठाउने, अहिले म्यासेज रिप्लाई नगर्ने, यहाँ 2 दिनदेखि म्यासेज गरिरहेको छु है उहाँ। अब उहाँलाई हामीले नेता मान्ने कि नमान्ने? ल गृहमन्त्री ओम प्रकाश आर्याल, जसले मेरो म्यासेज हेर्नुहोस्, मैले उहाँको पठाएको छु, पटक पटक म्यासेज सिन भएको छ, उहाँले हेर्नु भएको छैन। को अहिलेका गृहमन्त्रीज्यू, हामीले चाहेको गृहमन्त्री बनाऊ, के अरे सिंहदरबार बनाऊ भन्दा उहाँले नमान्ने हो भने अब के त? ल यो हेर्नुहोस्, यो नम्बर अहिले पनि हान्दैछ है। ल हेर्नुहोस्, यो तरिका हुन्छ, सबले टिपाउ, नम्बर टिपाउ, सबले वान बाई वान। अब जनताको सिंहदरबार हो यो, जनताको।
चाहिँ अन्त यसले त राम्रै गर्ला भनेका थियौँ, तर उसले अझै पनि त्यही पहिलाको भूत जागेर अरू 72 जना कतिजना भन्दा अझ थप्न विचार छ भने ऊ आफ्नै हातले थपाउँछ त्यहाँबाट। तपाईँहरू अरू बदनाम किन हुने अब? तपाईँहरू हाम्रै दाजुभाइ हो, हाम्रै भाइचारा हो।
हामी लड्ने कुरा छैन, हामी लड्ने कुरा छैन।
मेरो आफ्नै भाइ एसएससी पास भएको छ, कोही कर्नेल भएको छ, कोही एसएससी भएको छ, कोही आर्मीबाट छ, कोही प्रहरीमा छ, कोही के छ, हामीसँग सबै छ।
तपाईँहरू चाहिँ दुई कदम पछाडि हट्नुपर्छ, हामी दुई कदम पछाडि हट्नुपर्छ। अब लड्ने कुरा छैन। अब तपाईँ हामी मिलेर चाहिँ यिनीहरूलाई चाहिँ थप्नुपर्ने कुरा छ।
जर्नल भएका मान्छेहरू छन् हाम्रा बच्चाहरू।
अब हामी लड्ने होइन, अब हामी तपाईँ हामी
हाम्रो कुरा सुनिदिन पर्यो, तर त्यो कुरा
तपाईँले के थापेको छ?
लुट्नुपर्छ।
पनि नसुनिदिने भयो के गरे हेर्नुहोस्, यत्रो यत्रो के गरे आफै।
सबै छ बच्चाहरू मार्यो। हामीले त के भने लडाइँ नगरौँ, सम्झ्यौँ, विवेक राखौँ, यसलाई समस्या सल्टाउँ भनेको हो। तर त्यो नगरिकन त मारेर खतम पारेर राज्य गर्ने यिनीहरूको चाहिँ पद्धति बसेको रहेछ। त्यो त होइन कि हो कि होइन कि भन्ने थियो पहिला। तैपनि यत्रो संविधान बनायो, 72 सालमा कति कति करोडौँ खर्च गरेर त्यो संविधान बनायो, तर काम नलाग्ने कुरा छिराएर यिनीहरूले खालि आफ्नो मात्रै व्यवस्था गर्ने परेको हुनाले यिनीहरूले घमण्ड, यति घमण्ड जाग्यो यिनको, यति घमण्ड जाग्यो, हामीले जे गरे पनि हुन्छ, हामीले जति मान्छे मारे पनि हुन्छ, जस्तो कानुन बनाए पनि हुन्छ, हामीले जतिवटै बिहा गरे पनि हुन्छ, होइन, जति सम्पत्ति जोडे पनि हुन्छ भन्ने खालको त्यो एकैचोटि नबोल्नु।
होइन, डिएसपी सरलाई थाहा छ नि त, कसका घरमा कति कति पैसा रहेछ, कसरी पुऱ्यायो भन्ने कुरा थाहा भयो नि त। भनेपछि हामीले त लुटेको होइन रहेछ नि त। सम्पत्ति फिर्ता दिनुहोस्, त्यति हो त भनेको त, अरू त केही छैन। जनता त खुसी मागेको।
तपाईँ बोल्नुहोस्, बोल्नुहोस्, एकैचोटि बोल्ने होइन, पालो पालो गरेर बोल्नुपर्छ। तपाईँ बोल्ने त बोल्नुहोस्, बोलेको बेला डिस्टर्ब गर्ने होइन, सबैको आफ्नो आफ्नो पालो आउँछ। मैले भनेको त्यही हो। म पनि नेपाल सरकारको के अरे उपसचिव लेभलमा काम गरेर आएको मान्छे हो, इन्जिनियर हो, इन्जिनियर। म अहिले यो भत्केका पुल बनाउँथेँ होला, भत्केको बाटो बनाउँथेँ होला, मैले भत्केको घर मर्मत गर्थेँ होला, तर त्यो छोडेर म यहाँ आउनु परेको अवस्था छ। म किन आएँ? मैले मेरो आफ्नो सबै कुरा त्यागेर यहाँ यी पीडित भएका चाहिँ साथीभाइहरू छन्, म आफै पीडित छु, म 75 वर्षमा आएको मान्छे। मलाई के छ अब? मलाई म मार्ने भए त पहिल्यै लडाइँ भइसक्थ्यो, धेरै मान्छे मरिसक्थ्यो, केही प्रहरी पनि मर्थ्यो होला। त्यो त उद्देश्य होइन। हाम्रो त सबै मिलेर यो देशलाई बनाउँ, ठगहरूलाई समातौँ, ठिक बाटोमा ल्याउँ भन्ने हाम्रो उद्देश्य हो। तर त्यो त सुनेन, किनभने ती नसुन्ने मूर्खहरू, दलालहरू, अपराधीहरूले राज्य गरेका रहेछन् भन्ने कुरो अस्ति आगलागी भएपछि यद्यपि सरकारी भवन जलाउनु गलत थियो, तर ती अपराधीहरूको भवन जलाएको त ठिकै रहेछ त। अझ हामीले भनेका थियौँ त्यो जलाउनुभन्दा अगाडि त्यहाँ भएको चिज चाहिँ त्यहाँ गएर सरकारीकरण गरेको भए, त्यसलाई तायदाती गरेको भए, त्यो सम्पत्ति सरकारको गोजीमा जम्मा गरेको भए त हुन्थ्यो नि भन्ने पनि हामीले आशै राखेका थियौँ। तर यहाँ त चाहिँ जब आवेश आइसकेपछि, जब यो अपराधको चाहिँ चरमसीमा भइसकेपछि लडाइँको अवस्था आउँदो रहेछ। त्यो लडाइँको अवस्थामा त्यो आगलागी भएको अवस्था हो होइन। यी राज्य गर्नेहरूको मकान घर के जल्यो, के जल्यो, पार्टी कार्यालय जल्यो, सारा जल्यो, त्यो आखिर त्यो घुमाइफेराइ त्यो राज्यकै नोक्सान भएको हो। त्यो नोक्सान कसले गरेको? यिनै अपराधीहरूले त्यो 72 सालको संविधानलाई टेकेर त्यहाँभित्र चाहिँ नि त्यहाँभित्र 20का बुँदाहरू राखेर उनीहरूले आफ्नो लागि जे पनि गर्न मिल्ने, आफ्नो लागि जे पनि गर्न मिल्ने, जस्तो कानुन बनाए पनि हुने, जति अल्मल्याए पनि हुने, जति ढाँटे पनि हुने, जतिवटा सम्झौता गरेर मान्छेलाई चाहिँ घुमाइरहे पनि हुने, त्यस्तो खालको कानुन बनाएर यिनले राज्य गरेका हुन् भन्ने कुरो त मैले मेरो छोरो त बिचरा के गरेर खान्छ, हामीले केही पनि गरेको छैन, काठ पनि मलेसियाबाट यहाँ नपाएर ल्याएको हो, केही पनि गरेको छैन भनेर किरिया खाने मान्छेको घरमा ढुकुटीमा कति पैसा कोचिएको रहेछ त्यो कुरो अब त थाहा भयो होला नि प्रहरीहरूलाई पनि, त्यो त अब जनतालाई थाहा भयो होला नि। अनि आज हात्ती, सुनको हात्ती त्यो पनि थाहा भयो होला नि। यहाँ मिठा मिठा कुरा गर्ने, उखान टुक्का लगाउने गर्नेको घरमा सुनको हात्ती, जनताको पैसा चुसेर जुकाले चुसे झैँ चुसेर बाहिर मिठा कुरा गर्ने, उखान टुक्काले जनतालाई भुलाउने, भित्र सुनका हात्ती थुपार्ने खिचार्ने भण्डारण गर्ने त्यो पनि त जनताले अब देखिसकेको छ। उतापट्टि चाहिँ सुरुङ बनाएर ट्याङ्की भन्दा पहिला ट्याङ्कीका कुरा गर्थे, अलि धेरै ट्याङ्की हटाउने खालका सुरुङ बनाएर अरबका अरब कोचेको कुरा अब जनताले देखेन। यद्यपि हामीले अन्दाज त पहिले गरेका थियौँ, त्यही भएर हामीले आन्दोलन गरेका हो, तर प्रमाण थिएन। त्यो प्रमाण चाहिँ जनताले जलाइदिए अनि थाहा भयो, देखियो। अब त प्रश्न भयो नि, प्रमाण आइसक्यो नि। यति हुँदा पनि यिनको बत्ती सप्रेको छैन, यिनको त सप्रेन, अब गर्छु, अब हामी गर्छौँ भनेर सरकार एकदम चाहिँ मान्य यो के अरे न्यायाधीश, भूतपूर्व न्यायाधीश चाहिँ उहाँको अरू न्यायाधीशको तुलनामा उहाँ चाहिँ राम्रै होला भनेर नै हामीले ठानेको हो। उहाँको अगुवाईमा जो मन्त्रीमण्डल बन्यो, बनिसकेपछि जो गृहमन्त्री बनेको छ अथवा अब सहकारी मन्त्री को बन्ने हो भन्ने कुरो चाहिँ अब हामीसँग सरकारै नराखिकन तिनै जागेका भूतको सल्लाहले बनाएर फेरि पेल्ने यिनीहरूले चाहिँ त्यो खालको चाहिँ यिनीहरूले कुटनीति गर्दैछ। त्यसको लागि हामीले त्यो गरेको हो। अब पनि यतिको जलिसकेपछि पनि यिनीहरूको चेत आउँदैन भने, त्यो समस्या समाधान गर्ने यिनको हिसाब होइन भने यिनीहरूले सोचेको के हो? हाम्रो यो देशलाई, हाम्रो यो सुन्दर देशलाई तहस नहस पार्ने, तहस नहस पार्ने र कसैलाई बुझाउने त्यो तत्त्वहरू यहाँ घुसेको छ। त्यही तत्त्वले यो प्रहरी यहाँ पठाएको छ, त्यही तत्त्वले यहाँ आर्मी पठाउन खोजिराखेको छ। यदि तँलाई अझै 72जना मरेर चाहिँ भएन भने, 72जना मरेर पुगेन भने यो के अरे लुला लङ्गडा, गरिब, ठगिएका, लुटिएका, बुढा, रोगी, यो अपाङ्ग, अन्त अपाङ्ग यस्ता आदि इत्यादि दुनियाँ छन्, सबैलाई सताएर पुगेन, मारेर शहीद बनाएर पुगेन। अझ मार्न मन छ, होली खेल्न मन छ भने हामी त मार्ने त हाम्रो कुरो छैन, हामीसँग त्यो तागत त छैन, हाम्रो आत्मबल छ, तर हामी लड्ने भिड्ने हाम्रो हिसाब होइन। किनभने यो प्रहरीमा जो आएका छन्, जो आर्मीमा छन्, ती हाम्रै दाजुभाइ हुन्। हाम्रै करले चाहिँ तलब खाएर तालिम लिएर के गरेर
यहाँ हामीहरूको आँट देखाएर कतिजनाले मन्त्री खाइरहेछ। अब यहाँ त्यो पनि छ फेरि, मेरो साथमा यो छ त्यो छ भनेर यहाँ खाना खोजिरहेको पनि देखिरहेको छु मैले। नाटक गर्ने छोरो हरायो भने एउटा कोही आइजिबी आउने हाम्रो कन्दामा चाहिँ राजनीति गर्न खोज्ने, कोही कर्नेल आउने हाम्रो कन्दामा राजनीति गर्न खोज्ने, कोही वकिल आउने हाम्रो राजनीति गर्न खोज्ने। अनि पीडित चाहिँ के, यहाँ पीडित चाहिँ के हो? पीडितहरू भन्नुहोस् त। होइन, यो छाता छोडिदिनुहोस्, यो ए यस्तो छाता के अरे कति रगत बग्यो, कति उभो, यो छाता साता ओर्नुपर्छ हामीले सबले बरु ओर्नु।
हामीलाई समन्वय गर्न पनि किन नहुँदै आउँछ
तपाईँहरू म भने त यो छाता साता केही चाहिँदैन, बरु सबले।
यार? यत्रो विधि गोली लिएर हामीलाई किन के देखाएको हामीले यार? यो बन्दुक देखायो हामीलाई के रमित?
शहीदहरूलाई कदर गरौँ भनेको छ, जसले शहीद पार्क बनाऊ भनेको छ।
तपाईँ केपी शर्मा ओलीलाई फेला पर्यो, अहिले केपी शर्मा ओलीज्यू फेला परेको छैन या भनौँ प्रहरीको एउटा प्रहरीले पक्राउ गरेको छैन, उहाँलाई पक्राउ गर्नुपर्छ, उहाँ तपाईँको प्रतिक्रिया के छ त्यो प्रति?
होइन, उसलाई कारवाही गर्नुपर्छ, उसले त्यो जवाब दिनुपर्छ।
कारवाही गरेर पुग्छ?
उसलाई पनि हामी मार्ने हिसाबमा छैनौँ। अझ पनि हाम्रो के छ भन्दाखेरि उसलाई समाएर ल्याउनु पर्यो, जनताको अदालतमा उभ्याउनु पर्यो, जनताले उसलाई जे भन्छ उसले त्यही सजाय भोग्नु पर्यो।
हजुर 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 हजुर
उसले यति उसकै कारणले गर्दा ऊ सरकारमा छ, ऊ प्रधानमन्त्री छ र उसलाई काखमा राखेर ठिक छ बाबु गर भनेर भन्ने अर्को छ देउवा भन्ने त्यो छ।
हजुर गृहमन्त्रीहरू हजुर
त्यो कुत्ताले, त्यसलाई कुत्ता भन्छु म अब, त्यो कुत्ताले काखमा अँगालेर गरको ओली गर तैँले गर्दा ठिक छ, तैँले गर्दा मेरो स्वास्नी जोगिएको छ, मेरो छोरो जोगिएको छ, मैले यहाँ चाहिँ सम्पत्ति कोच्न लुकाउन पाइराखेको छु, यसको लागि तैँले भन्, जे जे भन्छस् भन् भनेर उसलाई चाहिँ उसले जोगाएको हुनाले उसले त्यो फुकिराखेको त्यो भनेको हो।
हजुर गृहमन्त्रीले पनि हजुर
त्यसले गर्दा त्यो अपराधीलाई यहाँ ल्याइयो भने त्यसलाई ल्याएर जनताको अदालतमा खडा गरेर उसले गरेका गल्ती के के हुन् छानबिन गरेर उसको अपराध अनुसार के सजाय दिनुपर्ने हो त्यो जनताले नै दिने कुरा हो।
हजुर गृहमन्त्री
हाम्रो अहिलेको कानुनले देला जस्तो देखिँदैन। हाम्रो 72 सालको जुन संविधान बनाएको छ, जुन कानुन बनाएको छ, त्यो अधुरो बनाएको रहेछ। हामीले त थोरो पढाएको थिएनौँ, त्यो त कानुनविदहरूले पढ्ने कुरा हो, जो व्यवसायमा लागेको छ उसले गर्ने कुरा हो, जसको चाहिँ जिम्मामा लगाएको छ उसले गर्ने कुरा हो भनेर हामी त आफ्नो फिल्डमा छौँ। जस्तो म इन्जिनियरिङ फिल्डको मान्छे, अब इन्जिनियरिङ विषयका कुरा सोध्नुहोस् मलाई, त्यसमा म केही भन्नुला। त्यो कानुनको बारेमा त मैले थोरै मात्रै जानेको हुन्छु। सबै हामीलाई थाहा, हामी त विश्वास गर्ने हो, जसलाई हामीले विश्वास गरेर पठाएका छौँ, विश्वास गरेर पठाएको मान्छेले बोलेको कुरा सत्य होला भन्ने हामीले ठानेका थियौँ, तर यिनले झुटको खेती गरेका रहेछन्। जे बोल्छन् झुटै गर्छन्, जे बोल्छन् झुटै बोल्छन्, जे गर्छन् झुटै हुँदा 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 अब अहिले चाहिँ सबै प्रष्ट सूर्यको घाम जत्तिकै छर्लङ्ग भइसकेको अवस्था छ।
तपाईँ कुन पार्टीको? तपाईँ कुन पार्टीको?
पार्टी हामी सबै पार्टीको, कुनै पार्टीको पनि होइन।
कुन पार्टीको? हजुर
हामी जसले राम्रो काम गर्छ, जसले यो बनाउँछ त्यसैलाई हामी भोट हाल्छौँ। हामी त्यो पार्टी हो।
हजुर।
हाम्रो त्यस्तो पार्टी जुन पार्टीमा बसेर गुन्डागर्दी गर्ने, गुन्डाहरू चाहिँ जम्मा गर्ने, अनि पार्टीका कार्यकर्ता बनाउने, अनि होमा जे भने पनि नेताले आइमाईलाई लोग्ने मान्छे भन्यो भने हो भन्ने, लोग्ने मान्छेलाई आइमाई भन्यो भने त्यो पनि हो भन्ने, फल्नु त हाम्रो बैरी हो, दुश्मन हो, त्यसलाई हान भनेपछि हो भनेर हान्ने मार्ने त्यो खालको पार्टी हामी होइन, त्यो खालको पार्टी होइन। तर जसले राम्रो काम गर्छ त्यसलाई भोट चाहिँ हामी हाल्छौँ। हामी नागरिक हौँ, नागरिक भएको हुनाले ती बदमासमध्ये पनि सबभन्दा अच्छा जो छ त्यसलाई हामी गर्छौँ भन्ने हाम्रो उद्देश्य हो। धन्यवाद।
गृहमन्त्री रमेश लेखकले राजीनामा दिएर पुग्छ कि उहाँलाई सजायको दायरामा ल्याउनु पर्छ?
दायरामा ल्याउनुपर्छ।
हजुर।
उसले गरेका अपराध पनि छानबिन गरेर उसले के कति अपराध छ उसले चाहिँ कुरा त मिठै गरेको थियो, हामीले नि भेटेका थियौँ, म केही गर्छु भनेको थियो मुखले, तर केही पनि गरेन।
अहिले उहाँ राजीनामा दिएर फरार हुनुहुन्छ। हजुर
उल्टै उसले जो मान्छे खटाएको थियो, खटाएको मान्छेले उसले अन्तै सरुवा गरिदियो, अनि हामी घुमेका घुमै भयौँ। त्यो खालको यिनको परिपाटी छ।
हजुर
त्यसले गर्दा त्यही त्यो जसले ढुकुटी भित्राएको थियो उसैले बनाएको गृहमन्त्री, त्यसले के गर्ने अब? त्यसलाई त यहाँ ल्याएर छानबिन गरेर उसका अपराध के छन् त्यसलाई चाहिँ के पार्नुपर्ने अवस्था हुन्छ। अब जनताको अदालतमा ल्याएर जे जनताले भन्छन् त्यो सजाय दिनुपर्ने अवस्था हो।
हजुर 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 हजुर। अब त्यो भएको आन्दोलन चाहिँ के कस्तो लागेको छ तपाईँलाई, के भन्न चाहनुहुन्छ त्यो आन्दोलनको विषयमा?
त्यो आन्दोलन त यो चाहिँ आफै प्रस्फुटन भएको हो।
हजुर
हाम्रा बालबच्चाहरू, ती जेनजी भनिएका बालबच्चाहरू, त्यो हामीले शान्तिपूर्ण गरेर शान्तिपूर्ण आन्दोलन गर्दा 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 तिनले त देखिराखेका छन्, हाम्रो पीडा देखिरहेका छन्।
हजुर।
अनि त्यो अटोमेटिक प्रस्फुटन भए र त्यसैमा घान हाले, त्यसैमा छदम भेषमा छिरेर तिनीहरूको न्युमा अदालत चलाए, तिनीहरूको न्युमा प्रहरी कार्यालय जलाए, तिनीहरूको न्युमा ठुल्ठुला चाहिँ हाम्रा विरासतहरू जलाए।
तपाईँ त्यो आन्दोलनप्रति तपाईँ
त्यो कुतत्वहरू यहाँ छिरेका छन्। त्यसले गर्दा ती छिरेकालाई पत्ता लगाएर तिनलाई कारवाही गर्नुपर्ने हुन्छ र जनताको चाहिँ शासन यहाँ गर्नुपर्ने हुन्छ। त्यो गरेन भने यो देश बस्नेवाला छैन।
हस् सर, हजुर, हस् सर, धन्यवाद।